ल, 2087को लङमा छ। यसमा हामीलाई निकाल्नुपर्ने छ national income NNPA by MP मेथडबाट। पहिला जिडिपी निकाल्नु पऱ्यो। पहिला इन्कमबाट गर्नु है। इन्कमबाट गरौँ। इन्कमबाट गर्दाखेरि जिडिपी एट एमपी भयो। इन्कम मेथडबाट गर्दाखेरि के के राख्नु पऱ्यो? वेजेस एन्ड स्यालेरी राख्नु पऱ्यो। यो इन्कम हो। वेजेस एन्ड स्यालेरी राख्नु पऱ्यो, इन्कम, ठिक छ। त्यसपछि प्रोपाइटर इन्कम, यो प्रोपाइटर इन्कम पनि टिक लाउने है यसरी। प्रोपाइटर इन्कम पनि चाहियो। प्रोपाइटर इन्कम यो पनि के गर्नु पर्यो त? यो प्रोपाइटर इन्कम पनि राख्नु पर्यो। त्यसपछि गभर्मेन्ट भनेको एक्सपेन्डिचर भयो। Receive from the private expenditure, receive from the rest of the world, receive गरेको भनेको मतलब वर्ल्ड भनेपछि net factor income from abroad भयो। अनि change in inventory भनेपछि कहाँ लाग्ने भयो? उता डिप्रिसिएसन, गभर्मेन्टमै I निकाल्दाखेरि subsidy, rental income पनि राखौँ। रेन्टल इन्कम, इन्कम जति जे जे देखिन्छ त्यो त्यो के गर्नु पर्यो? राख्नु पर्यो, इन्कम राख्नु पर्यो है। रेन्टल इन्कम राख्यो। इन्ट्रेस्ट, नेट इन्ट्रेस्ट पनि राखिदिउँ। नेट इन्ट्रेस्ट होइन, इन्ट्रेस्ट पनि त जान्छ नि त, होइन? नेट इन्ट्रेस्ट, नेट इन्ट्रेस्ट, ठिक छ। इन्कमहरू सर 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 राख्दै जाउँ है त। त्यसपछि डिभिडेन्ड, डिभिडेन्ड के गर्ने ल भन्नु? नेट इन्ट्रेस्ट पछि डिभिडेन्ड त हाम्रो अहिले पछि प्रफिट निकाल्दाखेरि मात्रै चाहिने हो नि त डिभिडेन्ड त, हो कि?
जाँदैन डिभिडेन्ड।
कर्पोरेट प्रफिट निकाल्दाखेरि डिभिडेन्ड चाहिने। कर्पोरेट प्रफिट भनेको dividend plus undistributed corporate profits plus corporate income tax थियो है। भनेपछि डिभिडेन्ड जाँदैन। त्यसपछि मिक्स इन्कम यो जाने भयो।
Mix
mix income, mix income, इन्कमहरू हेरौँ है त। अर्को social security contributed by employers भनेको चाहिँ यो पनि इन्कममा पर्छ। इम्प्लोयरले तिर्दिएको भनेपछि इन्कममा पर्ने भयो, त्यो नि राखौँ। Social security contribution, social security contribution, employer भनेको हामीलाई दिएको के, कसले दिएको त? बसले चाहिँ हामीलाई।
सर, नत्र सोसल सेक्युरिटी कन्ट्रिब्युसन मात्र भनेको थियो भने पर्थ्यो कि पर्दैन थियो?
पर्दैन है, पर्दैन। सोसल सेक्युरिटी कन्ट्रिब्युसन मात्र भनेको भए हामीले त्यहाँ पिआई निकाल्दाखेरि माइनस गर्नुपर्थ्यो। ल, पिआई निकाल्दाखेरि माइनस गर्नुपर्छ है social security contribution. Corporate income, ल यहाँ हेर्नु, इन्कमै भनेपछि त हाम्रो कर्पोरेट इन्कम जेसुकै भने नि इन्कम भनेपछि त पर्ने भइहाल्यो। Corporate income, corporate profit जे भए पनि पर्छ। त्यसपछि अर्को के के छ त भन्दाखेरि डाइरेक्ट ट्याक्स उता भयो।
इन्कम ट्याक्स।
Current transfer from the rest of the world, ओहो, ट्रान्सफरै ट्रान्सफर छ। यो चाहिँ ट्रान्सफर भयो है त। यहाँ रिसिभ, यो ट्रान्सफर भयो।
त्यो डिभिडेन्ड जाँदैन?
हजुर?
त्यो डिभिडेन्ड जाँदैन?
जाँदैन। डिभिडेन्ड भनेको तपाईँको प्रफिट निकाल्नलाई मात्रै जान्छ कि।
2076को मात्र राखे जस्तै लाग्थ्यो त।
त्यो प्रफिट निकाल्नलाई राखेको है, इन्कम निकाल्नलाई। त्यसपछि
करेन्ट ट्रान्सफर भनेको चाहिँ एनएफआइए अनि करेन्ट ट्रान्सफर भने ट्रान्सफर, करेन्ट ट्रान्सफर भनेको ट्रान्सफर अनि रिसिप्ट्स भनेको चाहिँ एनएफआइए, त्यो net factor income from
NFIA गर्नुपर्ने हुन्छ। यहाँ तरिका, विभिन्न तरिकाले गर्नुपर्ने हुन्छ। यहाँ एउटा एउटा गर्दै हेरौँ है। Net factor income from abroad हो क्या त्यो। रिसिप्ट र ट्रान्सफर, रिसिप्ट र अर्को पेमेन्ट छैन उहाँ। यो रिसिप्ट र पेमेन्टबाट चाहिँ net factor income from abroad निकाल्नुपर्छ क्या। यो रिसिप्ट र पेमेन्टबाटै net factor income from abroad गर्नु पर्यो। यो रिसिप्ट अनि यो पेमेन्टबाट है, net factor income from abroad गर्नु पर्यो। त्यसपछि हाम्रो डाइरेक्ट ट्याक्स परेन। Current transfer from the rest of the world, यो ट्रान्सफरमा पऱ्यो। कर्पोरेट इन्कम ट्याक्स परेन। क्यापिटल कन्जम्सन अलाउन्सेस, यो डिप्रिसिएसन यो पर्छ। क्यापिटल कन्जम्सन अलाउन्सेस, डिप्रिसिएसन यो पर्छ है। Capital consumption allowances, capital consumption allowances plus अब नेट इन्डाइरेक्ट ट्याक्स बाँकी छ है। Net indirect tax, Net indirect tax. Net indirect tax खै त? तपाईँको डाइरेक्ट ट्याक्स रहेछ। नेट इन्डाइरेक्ट ट्याक्स कसरी निकाल्ने? नेट इन्डाइरेक्ट ट्याक्स निकाल्न आउँछ? नेट इन्डाइरेक्ट ट्याक्स कसरी निकाल्थ्यो?
Indirect tax minus subsidies होइन?
इन्डाइरेक्ट बिजनेस ट्याक्स देखा गया।
इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी है त। यहाँ डाइरेक्ट ट्याक्स छ, इन्डाइरेक्ट ट्याक्स कति चाहिँ माथि हो त? यहाँ गभर्मेन्ट प्राइभेट सब्सिडी छ, सब्सिडी यहाँ भेट्यो, इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी, यो नि भएन, यो नि भएन। कर्पोरेट इन्कम ट्याक्स है, कर्पोरेट इन्कम ट्याक्सै छ।
इन्डाइरेक्ट बिजनेस ट्याक्स पनि छ सर, हेर्नु त अर्को उसमा।
कहाँ है?
त्यो सुरु लाइन, अर्को पेजको सुरुमा छ।
डाइरेक्ट बिजनेस ट्याक्स यहाँ कति छ त? 36।
3600।
इन्डाइरेक्ट बिजनेस ट्याक्स 3600 रहेछ। ल, इन्डाइरेक्ट बिजनेस ट्याक्स यही आयो। ल, नेट इन्डाइरेक्ट ट्याक्स भनेको इन्डाइरेक्ट बिजनेस ट्याक्स। ल, अब यसको भ्यालुहरू राख्नु पऱ्यो, भ्यालुहरू।
3600 minus 1600।
3600 minus
1600 गर्दा 2000।
के घटाउनु पऱ्यो? सब्सिडी घटाउनु पऱ्यो नि त।
पर्यो।
इन्डाइरेक्ट ट्याक्स बिजनेस ट्याक्समा नेट इन्डाइरेक्ट ट्याक्स निकाल्नलाई माइनस सब्सिडी। ल, राम राम राम, यो गर्दा नै टन्नै टाइम लाग्ने भयो। ल, वेजेस एन्ड स्यालेरी कति छ त? सब्सिडी पनि हाम्रो घट्यो, 44,000, 44,000 वेजेस एन्ड स्यालेरी छ। प्रोभाइडर इन्कम कति छ? हेर्दै भन्नु त मलाई। प्रोभाइडर इन्कम 6,000 छ।
6,000।
अनि रेन्टल इन्कम?
रेन्टल इन्कम 1800, 1600, 1800 होइन, 1600।
होइन, 1800 रेन्टल इन्कम 1800, 1800 प्लस नेट इन्ट्रेस्ट। ए उठ न, ए कस्तो सुते होला त? 3000। नसुत है, नसुत, कस्तो होला त? नसुत है, नसुत। पर इक्जाममा, बोर्ड इक्जाममा यहाँ 15 मार्क्समा यो फ्याट आउँछ अनि सुध न। त्यसपछि मिक्स इन्कम कति छ खै?
त्यस पछाडि इक्जाम हलमा सोध्ने सर।
इक्जाममा त्यसपछि सोध्ने इक्जाममा मिक्स इन्कम 2000 कि 3000? 2000 है, मिक्स इन्कम 2000।
2000।
अनि मिक्स इन्कम पछि के छ त भन्दाखेरि social security contribution by employer, इम्प्लोयरले 3000।
3000।
अनि कर्पोरेट इन्कम
कर्पोरेट इन्कम
10,000 हो, 10,000 कर्पोरेट इन्कम
10,000।
10,000। त्यसपछि क्यापिटल कन्जम्सन अलाउन्सेस डिप्रिसिएसन कति? 3200, 3200।
3200।
3200। त्यसपछि नेट इन्डाइरेक्ट ट्याक्स भनेको इन्डाइरेक्ट बिजनेस ट्याक्स कति छ? 3600।
3600।
माइनस सब्सिडी कति छ? इन्डाइरेक्ट ट्याक्स निकाल्न माइनस सब्सिडी भनेको
1600।
1600, 1600। अरू त छैन नि, अरू यसो हेरौँ ल। Interest pay by consumer, paid to the कन्ज्युमरलाई तिरेको भयो होइन, यो नजाने भयो। त्यसपछि इन्ट्रेस्टको कुरा भयो, करेन्ट ट्रान्सफर एक्सपोर्ट जाँदैन, यो हुँदैन, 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 हुँदैन।
यति नै हुन्छ सर।
ल, एकचोटि यो सबै टोटल गरी हेरौँ है त, कति आउँदो रहेछ।
75,000।
44,000 प्लस 6,000 प्लस 1,800 प्लस 3,000 प्लस 2,000 प्लस 3,000 प्लस 10,000 प्लस 3200 प्लस 3600 माइनस 1600, 75,000 आयो है। मिल्छ कि मिल्दैन भनेर हेरौँ है ल।
हजुर। मिल्छ।
एकचोटि के अरे, जिडिपी बाई 71 छ त, एनएनपी होला नि त, 71 छ है।
इन्कम यो।
जिडिपी बाई इन्कम हो, जिडिपी बाई एक्सपेन्डिचर पनि 75,000 आयो भने ढुक्क मिल्यो भनेर बसौँ ल।
हजुर। एनएनपी।
एक्सपेन्डिचर गरिहालेँ ल मैले। GDP at MP by expenditure method, यो पनि यदि 75 आयो भने चाहिँ त्यसपछि त सबै मिलिहाल्यो नि त्यसपछि त। ल ल है, जिडिपी एट एमपी, यसको फर्मुला के हो? C plus I plus plus X minus M.
I plus G plus X minus M.
C भनेको प्राइभेट फाइनल कन्जम्सन, यहाँ अब सो खोजौँ घुटुङ पारेर। ल, सी भनेको
52,000।
त्यो प्राइभेट कन्जम्सन एक्सपेन्डिचर भने 52,960। Private consumption expenditure लेख्नै पर्छ है, यो लेख्नै पर्छ। Private consumption
expenditure.
Plus आईलाई पछि हेरौँ, जीलाई हेरिहालौँ ल। जी भनेको ग्रोथ, ए ग्रोथ रे, गभर्मेन्ट कन्जम्सन कति?
6,000।
प्लस 6,000 प्लस 3600।
गभर्मेन्ट कन्जम्सन, तपाईँको गभर्मेन्ट कन्जम्सन कति कति छ त?
6,000।
गभर्मेन्ट कन्जम्सन 6,000।
अनि गभर्मेन्ट इन्भेस्टमेन्ट चाहिँ 3600।
कहाँ छ अर्को गभर्मेन्ट जति सबै राख्नु पऱ्यो है। गभर्मेन्ट कन्जम्सन 6,000, गभर्मेन्ट कन्जम्सन लेखेँ मैले यहाँ होइन, कोही लेख्यो, कोही लेख्यो त?
इन्भेस्टमेन्ट चाहिँ 3600।
अर्को गभर्मेन्ट खै त गभर्मेन्ट?
इन्भेस्टमेन्ट छ सर, हेर्नु त, यो तल्लो तल्लो पेजमा छ, हेर्नु त, तल्लो पेजको थर्डमा।
Government investment.
ल आम्मामा, गभर्मेन्ट इन्भेस्टमेन्ट है, गभर्मेन्ट जति राख्नु पऱ्यो है। गभर्मेन्ट 15 मार्क्स नछोड है। गभर्मेन्ट इन्भेस्टमेन्ट दुइटा आउँछ अब, कि त थ्योरी गर्ने कि त यो गर्ने नि अब होइन, के उपाय छैन। अब गभर्मेन्ट त सक्यो। Export minus import, export भनेपछि एक्सपोर्ट रहेछ यहाँ, एक्सपोर्ट
माइनस इम्पोर्ट।
माइनस इम्पोर्टको लागि छ कि छैन अब यहाँ? एक्सपोर्ट पनि भयो, इम्पोर्ट यहाँ रहेछ होइन। इम्पोर्ट भनेको कति छ? 2600। इम्पोर्ट एक्सपोर्ट माइनस के गर्यो त हामीले? इम्पोर्ट गर्यो।
इम्पोर्ट।
अब यसमा के राख्नु पऱ्यो त? उयो आई त हामीले राख्नै पाएको छैन।
I.
आई अब हामीले राख्न सुरुवात गर्नु पऱ्यो है त। ल अब आई निकाल्न के गर्नु पर्यो?
नेट फिक्स्ड क्यापिटल फर्मेसन।
I निकाल्नका लागि के के हुन्थ्यो भन्दाखेरि ग्रस प्राइभेट इन्भेस्टमेन्ट हुनुपर्थ्यो। ग्रस प्राइभेट इन्भेस्टमेन्ट छ कि छैन?
ग्रोस छैन।
छैन। इन्भेन्टरी रहेछ यहाँबाट, change in इन्भेन्टरी छ।
नेट फिक्स्ड क्यापिटल formation हुन्छ होइन?
अब यो चेन्ज इन इन्भेन्टरी आइमै जाने भयो हो, सुन्दै जाउँ है त। अनि त्यसपछि
नेट फिक्स्ड क्यापिटल जान्छ होइन सर?
कहाँ छ?
नेट फिक्स्ड क्यापिटल फर्मेसन छ सर, अर्को पेजमा 1 2 3 फोर्थमा, लास्ट फोरमा।
यहाँ रहेछ ल।
हो।
Next fixed
capital formation.
ल यो राख्नु पर्यो, नेट फिक्स क्यापिटल फर्मेसन राख्नु पर्यो। अनि त्यसमा चाहिँ गभर्मेन्ट के गर्नु पर्यो त? ए के अरे तपाईँको चेन्ज इन इन्भेन्टरी जोड्नु पर्यो।
डिप्रिसिएसन जोड्नु पर्यो।
डिप्रिसिएसन पनि जोड्नु पऱ्यो होइन सर?
डिप्रिसिएसन जोड्नुपर्छ, क्यापिटल कन्जम्सन जोड्नु परिहाल्यो नि है, जोड्नुपर्छ।
क्यापिटल कन्जप्सन अलोएन्स। यसमा जान्छ।
नेट फिक्स क्यापिटल कन्जम्सन राखौँ है त। नेट फिक्स क्यापिटल कन्जम्सन जसरी भए नि हामीलाई 75,000 ल्याउनु छ है, मिल्छ मिल्दैन हेरौँ। नेट फिक्स क्यापिटल कन्जम्सन आयो भने यो चाहिँ आईको लागि है मात्रै, आईको लागि मात्रै।
फर्मेसन।
प्लस Change in stock, change in स्टकलाई change in inventory भन्छ। इन्भेन्टरी छ अहिले होइन, प्लस डिप्रिसिएसनलाई क्यापिटल कन्जम्सन अलाउन्सेस हो।
हो।
क्यापिटल कन्जम्सन अलाउन्सेस छ। डिप्रिसिएसनलाई के भन्छ अरे? क्यापिटल कन्जम्सन अलाउन्सेस छ। यति सबै चाहिँ के हो त? आई भयो। अब सी पनि भयो, आई पनि भयो, जी पनि भयो, एक्स माइनस एम पनि भयो। एकचोटि अब सबै राखिहालौँ है त। प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर कति छ मेरो विद्यार्थीहरू?
52,960।
960, 52,960, 52,960। Government consumption G मात्रै कति छ त? एउटा यहाँ तल पनि जी थियो, 3600, माथि छ हजार।
6,000 र 3600।
प्लस 3600, 6,000 प्लस 3600।
3600।
यो त गभर्मेन्टको लागि मात्रै भयो, यो जी भयो, यो सी भयो होइन। त्यसपछि एक्सपोर्ट माइनस इम्पोर्ट, एक्सपोर्ट कति छ? 1440।
1440 माइनस 2600।
1440 माइनस 2600।
माइनस कति रे? 2600। 2600। यो एक्सपोर्ट माइनस इम्पोर्ट भयो होइन। प्लस अब आईको लागि यो एक्स माइनस एम भयो है त। प्लस प्लस फर्मुलामा मिलिरहेको छ छैन पनि हेर्दै जाउँ ल। अब आईको लागि यहाँ छ net fix capital consumption। Net fix capital consumption कति छ? कहाँ छ नेट फिक्स क्यापिटल कन्जम्सन? उयो नेट फिक्स क्यापिटल फर्मेसन पो त है।
10,800 sir.
10,800।
Net fix capital formation allowances भयो। इन्कममा हेरिरहेको छु म चाहिँ। नेट फिक्स क्यापिटल फर्मेसन है, कन्जम्सन हेरेर फर्मेसन 10,800 प्लस चेन्ज इन इन्भेन्टरी अथवा stock.
800।
Minus 400, minus 400।
Minus 400, plus होइन, यो माइनस गर्नु पऱ्यो, minus 400। Depreciation?
3200।
3200।
Capital consumption allowances 3200।
आउँछ सर, 75,000।
3200। यो चाहिँ आई भयो। यति हो।
यस सर।
यति हो।
यस सर, आयो।
क्यालकुलेसन गर्नु पऱ्यो। 75,000 आयो भने चाहिँ मेरो हाम्रो मिल्यो।
आयो, आयो।
आयो सर आन्सर।
आयो।
हजुर।
आयो।
हाम्रो मिल्न सफल भयो। धेरै धेरै धन्यवाद मेरो विद्यार्थीहरूको हेल्पमा मिल्यो है। मैले मात्रै गरेर त कहाँ मिल्थ्यो, यहाँ देख्दै देख्थेन पहिला सुरु, कहाँ खोज्ने कहाँ खोज्ने।
सर, यो मैले त केही बुझिनँ त हौ।
यो गाह्रै छ हौ। यो अगाडिबाटै बुझ्दै जाँदै जाने विद्यार्थीले पनि हतपत मिलाउनलाई गाह्रै पर्छ यो।
होइन, म आजदेखि मात्रै क्लास जोइन गरेको कि ओभर
आजै मात्रै जोइन गरे हो?
अँ।
आजै मात्रै जोइन गरेकोले त झन् त यो त तिरिमिरी झ्याइ हुन्छ होइन। त्योभन्दा अब भोलि अब मैले त्यहाँ पठाएको लिङ्कमा गएर चाहिँ सुरुदेखिको भिडियो हेर्दै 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 आउनु ल। त्यो भोलि आजसम्मको सबै सकाउनु है, लेखेर पनि।
यो कुन युनिट हो सर?
यो युनिट 2 हो, भर्खर हामी युनिट 2मा छौँ है त। ल, हाम्रो अब जिडिपी आयो भने अब
टाइम चाहिँ लाग्ने रहेछ क्या सर है यो हिसाबमा?
हजुर?
टाइम चाहिँ निकै लाग्ने रहेछ क्या सर।
अनि त
अब अर्को 45 मिनटको क्लास लिन्छ यो उसले क्वेसनले।
ल, जिएनपी एट एमपी इन्कम र एक्सपेन्डिचर दुवै निकाल्यौँ है त पहिला। GNP at MP by income, होइन, जिएनपी एट एमपी निकाल्यौँ। यहाँ इन्कमलाई यहाँ तल चाहिँ इन्कम लेखिदिउँ ल। इन्कम मेथड भए भइहाल्यो नि। जिएनपी एट एमपी निकाल्नलाई जिडिपी एट एमपी चाहियो। त्यसमा net factor income from abroad जोड्नु पर्यो, एब्रोड जोड्नु पर्यो। हाम्रो यो कति आएको त? 75,000 आएको। Net factor income from abroad भनेर पनि डाइरेक्ट हुरेर दिएको छ कि छैन हेरौँ है त।
छैन सर।
रिसिभ गरेको, receive rest of the world, विश्वभरिबाट receive गरेको Net factor income from abroad है, विदेशबाट इन्कम गरेको, रिसिभ गरेको र
सर, त्यो घटाउनु पर्छ होला है तल र माथिको।
अनि पेमेन्ट पनि गरेको, रिसिभ गरेको र पेमेन्ट गरेको, रिसिभ गरेको प्लस पेमेन्ट गरेको माइनस गर्नु पऱ्यो।
त्यसलाई
Receive minus payment,
minus
Minus 800.
Minus payment, rest of world.
800 minus
दुनियाँभरि चाहिँ है त। 75,000मा रिसिभ कतिमा गरेको? 800मा। माइनस पेमेन्ट कति गरेको?
1600।
खोइ कहाँ छ?
कि होइन?
ए, यहाँ रहेछ है, 1600।
1600, 1600।
ल, कति आउँछ यो गरिहाल्नु त, टोटल गरिहाल त। कति आयो?
सर, 74,000 आउँछ।
74,200.
कति? 74,000
74,000।
200.
74,200।
200।
74,200।
अब यो इन्कममा पनि, इन्कममा त्यति आयो भने जिएनपी एट एमपी एक्सपेन्डिचरमा पनि आउनु पर्यो। एक्सपेन्डिचरमा पनि त त्यही त हो, केही फरकै छैन। GDP at MP plus net factor income from abroad गर्दाखेरि यो पनि त कति नै आयो त? 74,200 नै आयो। सेम सेमै आउँछ, सबै सेम आउँछ है। त्यही भएर यति गरिदिएँ है त। अब जिएनपी एट एमपी निकालेपछि जीलाई अब एनमा चेन्ज गर्नु पऱ्यो। NNP at
MP.
NNP at MP by income र एक्सपेन्डिचर मेथड है त। 15 मार्क्स खानुलाई त कम त कम गाह्रो रहेछ त। राम्रो राम्रो ल, एनएनपी एट एमपी निकालौँ। एनएनपी एट एमपी इन्कममा के हो त फर्मुला? एनएनपी निकाल्नलाई जिएनपी आउनु पऱ्यो होइन? जिएनपी एट एमपी आउनु पऱ्यो।
GNP at MP.
Minus depreciation.
त्यसमा के घटाउनु पऱ्यो?
Minus depreciation.
Depreciation,
Depreciation.
Depreciation.
Capital consumption allowances. डिप्रिसिएसनलाई के भनेको छ अहिले?
Capital consumption allowances.
Capital consumption allowances.
ल, यो कति आएको रे?
त्यहाँनिर छ।
74,200 हो।
Minus 3200।
3200।
Minus capital consumption allowances depreciation भनेको कति छ त?
3200।
3200।
3200।
कति आउँछ?
7100। 7100, के अरे, 71,000।
7,000।
71,000.
ल, 71,000। एनएनपी एट एमपी त आयो त, एकचोटि यहाँ हेर्नु पनि पऱ्यो। ल मेरो विद्यार्थीहरू, एनएनपी एट एमपी हामीले फाइनली निकाल्न सफल भएका छौँ है। Thank you so much. मेरो विद्यार्थीहरूको हेल्पले यहाँ मेरो एनएनपी एट एमपी निस्क्यो है। अब यही इन्कममा पनि त त्यही त हो, एक्सपेन्डिचरमा पनि त त्यही हो, एनएनपी एट एमपी एक्सपेन्डिचर है त। लेखी चाहिँ राख्ने है, त्यही हो भने पनि हामीले के चाहिँ गर्नु पऱ्यो त? इक्जाममा लेखी चाहिँ राख्नु पऱ्यो। ल, NNP at MP minus capital consumption allowances, capital consumption
Direct दिन मिलेन।
लेखी चाहिँ राख्नुपर्छ ल, नत्र भने त दुवै सेम हो भनेर भन्नलाई कमसेकम लेखी चाहिँ राख्नुपर्छ है त। ल, यति निकाल्यौँ फाइनली हामीले।
मिलियन।
ए नम्बरको सकायो, कम्प्युट पर्सनल डिस्पोजेबल इन्कम रे। ल, पिआई निकाल्नु पर्यो। के निकाल्नु पर्यो? पिआई निकाल्नु पर्यो। ठिक छ? हेलो विद्यार्थी, PI निकाल्नु पर्यो, डिआई निकाल्नु पर्यो।
Yes, sir.
एउटा पिआई निकाल्नु पर्यो, डिआई निकाल्नु पर्यो। ल खत्तम। अब पिआई निकाल्नलाई त दुई नम्बरमा यहाँ बल्ल
सर, एनआई निकाल्नुपर्छ होइन?
बल्ल एक नम्बरको गऱ्यो। अब दुई नम्बरमा, दुई नम्बरी धन्दामा क्यालकुलेसन अफ कालुसन पो भन्नु लागेको छ है, कस्तो चाहिँ होला त? ल, क्यालकुलेसन लेख्नु खोज्यो। Calculation of PI and DI हेर्ने हो भने पिआई निकाल्नको लागि हामीलाई के गर्नु पर्यो त? पहिला सुरुमा एनएनपी एट एनआई निकाल्नु पर्यो।
सर, एनएनपी र एन
NNP at FC.
NI निकाल्नु पर्यो। एनएनपी एट एमपी पछि एनएनपी एट एफसी भनेको एनआई हो।
भनेपछि एनएनपी एट एफसी भनेको एनआई हो। अब यो भनेको चाहिँ के हो त? एनएनपी एट एमपीमा नेट इन्डाइरेक्ट ट्याक्स घटाउनु पर्यो हो। हेलो, एनएनपी एट एमपीमा नेट इन्डाइरेक्ट ट्याक्स घटाउनु पर्यो।
हो सर।
यो किन निकाल्दैछौँ? एनआई निकाल्नको लागि। पिआई निकाल्नको त एनआई चाहिन्छ। एनएनपी एट एमपी हाम्रो कति आएको त भन्दाखेरि 71,000 आएको। अब नेट इन्डाइरेक्ट ट्याक्स भनेको indirect tax minus subsidy. Indirect tax कति छ?
3600, 3600 माइनस 1600, 2000।
इन्डाइरेक्ट बिजनेस ट्याक्स भनेको यहाँ कति छ त? 3600 छ होइन? इन्डाइरेक्ट ट्याक्स कति छ? 3600 छ। इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी है। यो भनेको इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी गर्नु पऱ्यो ल। भनेपछि 71,000 नै भयो। माइनस इन्डाइरेक्ट ट्याक्स भनेको 3600 माइनस सब्सिडी कति छ क्वेसनमा?
1600, 2000 हुन्छ।
1600।
ल, 71 यो र यो घटाउँ न अनि माइनस गरिदिनु त।
69,000।
कति?
69,000, 69,000।
69,000 है त,
69,000।
69,000। NNP FC भनेको नै के हो त?
NI is equals to
हाम्रो एनआई हो।
एनआई हो।
एनआई भनेको के हो त? एनएनपी एट, आज मात्रै जोइन हुने विद्यार्थीको त के भइरह होला हालत, म बुझ्छु है। अब भोलि गएर यसो हेर्नु पऱ्यो है त ग्रुपमा गएर। एनआई हो। अब एनआई आएपछि के आउँछ त? पिआई आउँछ। अब पिआई भनेको के हो त? NI minus undistributed
corporate profit.
Corporate profit
minus
minus corporate income tax
minus SS.
Social security corporate income tax minus social security contributions
plus transfer payment.
Social security contribution.
Contribution.
Social security contribution plus transfer
payments.
Payment हो। ल, त्यसो भने हामीलाई एनआई आइहालेको छ। अब सुइने पारेर एनआई लेखिहालौँ। 69,000 minus undistributed corporate profit भनेर अब क्वेसनले दिएको छ कि छैन हेरौँ। अब दिएको छैन भने, कर्पोरेट प्रफिट दिएको छ भने त्यहाँबाट निकाल्ने है त। अघि डिभिडेन्ड दिएको थियो भनेपछि अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट पक्कै पनि दिएको छैन होला, बरु कर्पोरेट प्रफिट दिएको होला है, अघि डिभिडेन्ड दियो भनिसकेपछि है त।
कर्पोरेट इन्कम ट्याक्स चाहिँ छ, छैन?
कर्पोरेट प्रफिट छ?
कर्पोरेट इन्कम चाहिँ छ।
कर्पोरेट इन्कम छ भनेको त्यो भनेको प्रफिट हो है त। अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट छैन, बरु के छ त यहाँ? कर्पोरेट इन्कम छ भनेपछि यहाँ रहेछ। कर्पोरेट इन्कम कति छ? 10,000 छ। कर्पोरेट इन्कम भनेको प्रफिट हो है त। ल, प्रफिटको फर्मुला युज गर्नु पर्यो है त। अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट निकाल्नको लागि, यो निकाल्नको लागि के गर्नु पर्यो त? प्रफिटको फर्मुला युज गर्नु पर्यो। प्रफिट भनेको के हो त? कर्पोरेट इन्कम हो। प्रफिटको फर्मुला भनेको हाम्रो के हुन्थ्यो? प्रफिटको फर्मुला थाहा छ? Dividend plus
UCP plus corporate income
dividend plus undistributed corporate profit plus corporate income tax थियो है। यो तिनवटा थियो नि, कर्पोरेट इन्कम ट्याक्स, ठिक छ, यति थियो। अब त्यसो हो भने कर्पोरेट इन्कम हामीलाई क्वेसनले 10,000 दिएको छ, 10,000 गर्नु पर्यो। डिभिडेन्ड कति दिएको छ क्वेसनले?
3600।
3600।
कहाँ छ? यहाँ रहेछ।
3600 छ सर।
3600। डिभिडेन्ड कति दिएको छ अरे? 3600 दिएको छ। ल, 3600।
Income tax.
ओ, यहाँ होइन, यहाँ 3600। अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट निकाल्नुपर्छ। Undistributed
Sir, corporate income tax पनि जोड्नु पर्यो होइन त्यसमा?
प्लस कर्पोरेट इन्कम ट्याक्स पनि छ।
हजुर, छ सर।
कति छ?
2400।
छ चाहिँ कहाँ छ?
अच्छा।
उहाँ रहेछ है।
2400।
है। फर्मुला याद हुने अनि त्यो फर्मुलासँग खोज्नु जाने सुई माथि 2400। ल, 2400। ल, अब त्यसपछि हिसाब गरिहालौँ त। अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट निकाल्नको लागि अब के गर्नुपर्छ? यो 10,000 यो र यो जोड्दाखेरि कति हुन्छ?
4000 आयो।
3600 प्लस 2400 जोड्दाखेरि 5000, 6000 हुने भयो कि कति हो?
6000 हुने भयो सर।
हो सर, 6000 हुने भयो, यता घटाउँदाखेरि 4000 आउँछ।
4000।
भनेपछि हाम्रो अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट चाहिँ कति आयो त? 4000 आयो है।
4000।
4000 आयो। ल, यहाँ मैले लेखिदिएँ 4000। कर्पोरेट इन्कम ट्याक्स कति थियो त? यहाँ भर्खर तलै गरेको थिएँ है, 2400।
24।
2400। सोसल सेक्युरिटी कन्ट्रिब्युसन भनिसकेपछि सोसल सेक्युरिटी कन्ट्रिब्युसन छैन भने यहाँ इन्सुरेन्सको सम्बन्धी केही छैन। Social security contribution social Insurance payment कति छ?
Social insurance payment. 13,600।
बाई इम्प्लोइ छ नि सर त्यो।
हजुर?
बाई इम्प्लोइज छ नि सोसल सेक्युरिटी कन्ट्रिब्युसन।
त्यो त माथि नै राखेको होइन राख्ने।
Social insurance payment.
त्यो कहाँ लग्यो?
हेर्नु है, यो इम्प्लोइ भनेको चाहिँ इन्कम भयो है, इन्कम भयो, इन्कम भयो। इम्प्लोयरले दिएको हाम्रो लागि फाइदा इन्कम भयो। सोसल सेक्युरिटी कन्ट्रिब्युसन भनेको सोसल इन्सुरेन्स पेमेन्ट हो। कन्ट्रिब्युसन भनेको हामीले तिर्नु हो, त्यसलाई पेमेन्ट भन्छ। कति छ? 13,600। सोसल इन्सुरेन्स पेमेन्ट 13,600, 13,000।
सर, कहाँनिर छ? एकचोटि फेरि फेरि भनिदिनु त यो चाहिँ।
13,600। उहाँ सोसल सेक्युरिटी कन्ट्रिब्युसन, कन्ट्रिब्युसन भन्ने मतलब सोसल सेक्युरिटी कन्ट्रिब्युसन कहाँ भयो? यहाँ सोसल इन्सुरेन्स पेमेन्ट, कन्ट्रिब्युसन भनेको तिर्नु हो, पेमेन्ट भनेको तिर्नु हो है। इम्प्लोयरले भनेको चाहिँ यो चाहिँ उताबाट आएको हामीलाई फाइदा भयो, इन्कम भयो, यो इन्कममा गयो। यो सोसल इन्सुरेन्स पेमेन्ट भनेको सोसल सेक्युरिटी कन्ट्रिब्युसन भयो है त। ल, देख्यो नि? देखाइदिएन? अनि ट्रान्सफर पेमेन्ट, अब ट्रान्सफर पेमेन्ट पनि के के भनेर दिएको छ यहाँ हेरौँ। ल, Transfer payment.
Foreign transfer from business firm भनेको छ।
ट्रान्सफर पेमेन्ट कसरी निकाल्छ हेर्नु त। ट्रान्सफर पेमेन्ट भनेको current transfer from business firm कति छ? ट्रान्सफर हेर्नु है त।
3000।
3000 छ सर।
ट्रान्सफर यो एउटा भयो, यहाँ हेर्नु त, यो एउटा transfer to the rest of the world यो भयो है। ट्रान्सफर भनेको यो एउटा वर्ड भयो 3000 होइन, यो कति हो यो?
5000 छ एउटा।
5000 भयो एउटा। ट्रान्सफरै ट्रान्सफर मात्रै हेर्नु पऱ्यो है, अरू पनि ट्रान्सफर छ कि?
Current transfer.
Current transfer government यो भयो 8000 छ।
Current
8000।
अर्को ट्रान्सफर छ र?
छैन, तिनवटा हो।
उयो।
Current transfer from business firms पनि छ।
यो पनि ट्रान्सफर 3000।
तिनवटा छ कि?
Current transfer from business firm 3000, अनि त्यसपछि गभर्मेन्ट भयो तपाईँको 8000।
8000।
अनि अर्को ट्रान्सफर भनेको कति भयो त? 5000। ल।
5000।
5000, 8000, 3000 जोड्दा त कति हुन्छ?
5000, 8000, 3, 13, 16।
16।
16,000।
5000, 8000, 3000, यो चाहिँ ट्रान्सफर भयो है त। ट्रान्सफर 16,000। ल, यो सबै घटाउने, प्लस गर्ने, माइनस गरी गरिहाल्नु।
65,000।
65,000।
65,000 हो?
Yes sir.
ल, यहाँ मैले लेखिदिएँ ट्रान्सफर पेमेन्ट भनेको एउटा 5000 के थियो, पछि नोट हेर्नेलाई पनि सजिलो होस् न होइन। तपाईँको एउटा खै त?
Current transfer from rest of the world.
एउटा current transfer From rest of the world, अनि current transfer government, अनि current transfer business firm, current transfer.
Current transfer from Business firm.
Transfer, all transfer, current transfer plus अनि के छ?
अनि current transfer from government, transfer from government. अनि अरू के छ?
बिजनेस।
बिजनेस होइन। ल यहाँ स्टुडेन्टले थाहा हुन्छ नि होइन, ट्रान्सफर कहाँबाट आएको रहेछ भनेर हेर्ने हो भने। ल पिआई पनि भयो। अब पिआई पछि हामीलाई के निकाल भन्छ? डिआई निकाल भनेछ। डिआई निकालौँ, डिस्पोजेबल इन्कम। डिआई भनेको डिस्पोजेबल इन्कम, पिआई भनेको चलाउन मिल्ने ट्याक्स ए इन्कम, डिआई भनेको अब हामीले जेसुकै गर्ने डिस्पोजै गर्न मिल्ने इन्कम है त, डिस्पोजेबल इन्कम। डिआई कसरी निकाल्छ? डिआईको फर्मुला भनेको PI minus direct tax हो।
PI minus personal tax.
Direct अथवा यसलाई के भन्छ? डाइरेक्ट तिर्नलाई पर्सनल ट्याक्स पनि भन्छ त, पर्सनल ट्याक्स भन्छ, पर्सनल ट्याक्सलाई डाइरेक्ट ट्याक्स है त। पिआई हाम्रो कति आएको? पिआई हाम्रो 65,000 आएको है।
65,000।
पिआई हाम्रो
यस सर।
65,000 आएको, माइनस डाइरेक्ट ट्याक्स अथवा पर्सनल ट्याक्स छ कि छैन हेरौँ है त।
छ सर, 1860।
कहाँ छ खोइ, अब 2 घन्टा लगाएर खोज्ने परिहाल्यो होइन। Direct tax, personal tax, direct tax, direct खै हौ डाइरेक्ट
कर्पोरेट इन्कमको मुनि छ।
डाइरेक्ट ट्याक्स कति छ? 1860, 1860। अनि त फर्मुला याद भएन भने त कहाँ के चाहिँ खोज्ने त होला त राम्रो। ल माइनस गरेर कति हुन्छ?
63,140।
63,140।
140।
होइन, अब हामीलाई के के निकाल भनेको छ त्यही हेरौँ है एकचोटि। ऊ ऊ ऊ ऊ ऊ निस्किँदै निस्क्यो निस्क्यो है निस्क्यो, 63,140 निस्क्यो है। ओए मेरो विद्यार्थीहरू, यो सबै एन्सर मिलियनमा लेख है।
यस सर, लेखा छ।
अब मैले नलेखेँ नि, तिमीहरू चाहिँ लेख्नु यहाँ इन मिलियन, इन मिलियन। इक्जाममा यो 75,000 हो त, यहाँ मिलियन त यत्रो करोडौँको हिसाबले त हामी त हल्कामा लिइरहेको रहेछ। इन मिलियन है, जहाँ जहाँ एन्सर आएको छ त्यहाँ चाहिँ इन मिलियन लेखिदेऊ। कहाँ गयो खै? ल भयो भयो, धेरै इन मिलियन लेख्नु नि हुन्न अब यहाँ, अब स्टुडेन्ट लेख्छ बाँकी। ल अब चाहिँ के सोधेको छ भन्दाखेरि हेर्ने हो भने 2 नम्बरको नि भयो, 3 नम्बरमा अब यहाँ यो चाहिँ आफै गर्नु ल। रियल जिडिपीको state significant of real GDP in the economic analysis रे, फाइदाहरू लेख्नु रे के, फाइदाहरू जिडिपीले चाहिँ के मेजर गर्छ भनेर कुराहरू लेख्नु रे है। ल 3 नम्बरको अलिकति म लेख्दै गर्छु, भ्याएन भने बाँकीको यो थ्योरी चाहिँ लेख्नु होला है त रिसर्च गरेर। 3 नम्बरको ल भ्याउँदैन जस्तो छ, 3 नम्बरको म आफै, ए तपाईँहरू आफै लेख्नु होला है त। Significant
Okay sir.
Of real GDP in economic analysis. Real GDP चाहिँ किन इम्पोर्टेन्ट छ इकोनोमिक एनालाइसिस गर्नलाई, त्यसको फाइदा लेख्नु के अरे इम्पोर्टेन्स लेख्नु रे के इकोनोमिक एनालाइसिस। ल लेख्नु न त 1 number real GDP measure economic total goods and service होइन, जे लेख्दा नि हुन्छ कि रियल जिडिपीले चाहिँ के गर्छ?